हेर्छ नि, हेर है यो भिडियो इम्पोर्टेन्ट त हो म्यान, हेर्नुपर्छ, सेयर गर सबलाई।
हेर। मा हानिदिन्छु क्या मा हेरेन भने होइन।
त्यही यहीँ 10-12 वर्ष त्यो धेरै काम गरेर लोत कहाँ भनेर भिजा जुम्मी भिजा पाएकाहरू हो त्यहाँ गएर पढाउने, त्यो सब बुझियो नि त अहिले त।
नेपालको सेन्से होइन।
सबै
साहुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हलालको साहु
के भन्दिनँ दाजुहरू, कति खानु छ खाओ 2-4 वर्ष, अर्को वर्ष हामी पनि खोल्छौँ। त्यो अब यहाँ आशिका तामाङ दिदी जापान आउनुहुन्न भन्ने बित्तिकै त्यो मन लाग्दै चाहिँ नलिनु ल, होइन?
मन लाग्दै रेट छ है।
मन लाग्दै छ नि, यो केही हो त्यस्तो खाले केही समाजै छैन यहाँ, एउटा त्यस्तो खाले केही संस्था नै छैन यहाँ। कहिले बानेश्वरमा यसरी कोहीसँग ठोक्यो भने त्यहाँ सरी होइन, सुइमासेन सुइमासेन भन्छ त्यहाँ हो।
सुने
त्यो दुई चार बानेश्वरमा त पहिल्यै थियो त्यो, मलाई भने खाने।
बानेश्वर चोकमै हो।
जापान भन्ने बित्तिकै कोही कोही मात्रै हो कि हामी गरिबहरू मात्रै हो क्या, जानै पर्छ ओ हो कि क्या टाइपको धेरै मान्छे चाहिँ मैले त्यो
अहिले जापानमा मान्छे आएको देखेर सक भइरहेको छ कि म पनि, यत्रो मान्छे होइन, अचम्म लागिरहेको कि
लट्स सब यार। तर धेरैले भन्दा चाहिँ फेरि तँ मुजी पनि देखा नि त तेरो छैन भन्ने कुरा पनि आउला, भनिहाल्छन्, मलाई त्यो थाहा छ भन्छन् हो।
अहिले भन्ला नि यार। फुकुओकाको न्युजहरू चाहिँ धेरै आइरहेको हुन्छ। फुकुओकामा चाहिँ मेन अलिकति सुसाइड केसहरू त्यस्तो आइरहेको हुन्छ होइन, क्योतोमा त छैन अहिलेसम्म।
ले पनि खै त त्यही हलालको हलालै छ नि त अहिलेसम्म, खै के गरे नि त नि त्यत्रो लुटेर पनि यार एउटा बेन्तो खोला न खै होइन, होइन बना यहीँ गर न यार, के यार नेपालमा घर बनाएर कसले बसिदिने अब त्यहाँ, सबै यहीँ छन्।
अनि नेपालमा घर बना होला, काठमाडौँमा जग्गा किने होला।
के हो आफ्नो नेपालमा अब आफ्नै चाक नपुछ्नेहरू अहिले यहाँ आफ्नो चाक पुछाइरहेको छ जापानले होइन, पिछवाडा सेकाइरहेछ, आँखा रातो हुन्छ सबैजनाको, एकदम खुसी लाग्छ। म पनि त्यही स्टेजबाट आएको, अझै पनि आँखा रातो त हुन्छ तर पहिलाको जस्तो हुँदैन, अहिले बानी परिसक्यो नि त, आँखा त्यति रातो हुँदैन अहिले। यो फ्रेस माल हो भन्दै दुई चार ढोराको खुर्सानीको राखेर होइन, कोसा खुर्सानीको राखेर अनि 4 कोसा खुर्सानीलाई चाहिँ 600 लिन भएन त्यो, प्लिज ह्युज रे ह्युज ओनेगाई छ मेरो, त्यो चाहिँ नगरौँ दाजुभाइ दिदीबहिनीहरू।
अब यस्तो हो आजको चाहिँ अब
के आजको
होइन, अब टपिकमा कुरा गर्नुपर्दा चाहिँ होइन, अब फर्स्टमा चाहिँ अब जापान आएको कति भयो?
म 2.5 वर्ष त पुग्यो।
पुगिसक्यो।
2 वर्ष,
अहिले
2 वर्ष अब यो आउने 4 महिनामा चाहिँ 3 वर्ष ठ्याक्कै हो नि त
सेनमन गएको, सेनमन गएको एक दुईवटा रमाइलो कहानी सुनिदिउँ नि त
सेनमन गएको। कति छ कति छ नि
होइन। सेनमन गएको एकदम सधैँ हुने गतिविधि, राम्रो गतिविधि पनि सुन्यौँ, नराम्रो गतिविधि पनि सुनिदिउँ होइन।
सेनमन गएकोमा चाहिँ यो फोन चलाउने लत पस्यो मेरो, फोन एन्जाइटी जस्तो कि फोन नभई नहुने एकदम
फोन चलाउने अनि गएकोमा अब सेन्सेहरूले त टिचरहरूले त केही त गाली गर्ला नि त फेरि।
फोन एडिक्ट, खेसेकी सेक्सेकी
खेल्छ कि काटिदिन्छ नि, एटेन्डेन्सै काटिदिन्छ,
सेक्स काट्दैन काट्दैन भन्ने थर्काउनुलाई अब
थर्काउँछ थर्काउँछ। अनि सुत्दा अब सुत्ने पनि त अब त्यो त अब नेपालीको आनी बानी
सुत्ने यस्तो मुत्नु जाने बेला र खाजा खानु पऱ्यो भने मात्रै उठ्ने हो।
हो। अरू बेला चाहिँ
अब त त्यही हो, काम हान्ने ठ्याक्कै अब 6-7 बजे काम सकिन्छ नि त मान्छेहरूको, 9 बजे गएको स्टार्ट हुने हो, अनि त्यस पछाडि त त्यही हो, 9:30मा हाई भन्ने बित्तिकै झ्यापै हो कि
बिहान भन्नाले त्यो एटेन्डेन्स गर्ने, एटेन्डेन्स गरेपछि
हाई भन्यो गयो, हाई भनेको मतलब चाहिँ हाई
सुत्यो।
रमाइलो हुन्छ नि सेनमन त।
सेमन रमाइलो हुन्छ।
सबसे हरामी त यो नियमको गएको हुँदो रहेछ।
नियम गएको किन त्यो पनि अलिकति
नियमको गएकोमा चाहिँ जे कुरामा पनि सुरु सुरुमा आएको हुन्छ नि त, केही कुरा थाहा हुँदैन, न भाषा नै हुन्छ त्यस्तो प्रोफेसनल, अब तिनीहरूले बोलेको त्यो पुचुकेमा बोलेको त बुझिँदै बुझिँदैन पहिलो कुरा। अर्को कुरा भनेको यो गरिदिन्छु त्यो गरिदिन्छु, भिजा एप्लाई गरिदिँदैन, राम्रो गएकोमा सेवा गरिदिँदैन, त्यो टाइपको क्या।
एउटा प्रेसर दिने जस्तो। अनि फेरि एक हिसाबले हेर्ने हो भने त त्यो पनि त राम्रो होइन र होइन। जापानमा चाहिँ अब आउने बित्तिकै सबैजनालाई थाहा हुँदैन नि त, अनि सबैजनालाई चाहिँ अब अलिकति स्ट्रिक्ट रुल्स मान, जापानको रुल्स फलो गर भनेर त्यो पनि त अलिकति राम्रै कुरा हो कि के हो?
त्यो चाहिँ अब त्यो भन्नाले घरको फ्यामिली जस्तो किन गरिस्, म छु नि त तिमीहरूको भन्ने टाइपको हो। तर अति गर्ने क्या, जस्तै 2 मिनट कहिलेकाहीँ त ढिलो भइ नै हाल्छ हाम्रो त।
होइन भन्दा बढी
अब पहिलो कुरा त खामी चाहियो जेत्तै, कति बजे पुगिस् दे मुजी अब त्यहाँ, त्यो टाइपको त्यस्तो हुन्छ नि।
एक सेकेन्ड ढिलो हुँदा पनि बिजोग गरिदिन्छ होइन। खामी लिएर खामीमा लेख।
यहाँ त कस्तो गरौँ।
अनि खामी निहोङ्गाको पढे त सक्यो होइन, निहोङ्गाको ग्राजुएट भइसक्यो, सजिलो भइसक्यो भनेपछि अनि निहोङ्गाकोमा लगभग कतिचोटि खामी सामी भरियो होला त?
सक्यो सक्यो सक्यो, जमानामा सक्यो नि। म र मेरो साथी एउटा सुगम जहिले लेख्ने हो, गएको तिम्रो 145मा छ भने 145मा 145मा साथी र म चाहिँ भात हानेर हुन्थ्यौँ कि घरमा।
सधैँ भात खाँदै।
खत्म, बाय बाय, टाटा।
कति लेखियो होला, तर बिदा चाहिँ बसिँदैन।
अनि बिदा चाहिँ बसेन। बिदा त अब जापानमा त बसिँदैन नि त होइन कलेजहरू।
होइन, तर धेरै बिदा बस्ने मान्छेहरू पनि हुन्छ। त्यो जापान भन्ने बित्तिकै कोही कोही मात्रै हो कि, हामी गरिबहरू मात्रै हो क्या, जानै पर्छ ओ हो कि क्या टाइपको। धेरै मान्छे चाहिँ मैले त्यो गएको कहिले क्या हप्तामा 2 दिन पुगिहाल्यो, जापान पुग्नु थियो मलाई होइन, जापान पुगिहाल्यो।
यस्तै हो भनेर।
अब गएको त यस्तै हो, कहिले काहीँ हल्लिन जाने, नयाँ को आयो हेर्न गइदिने,
सही हो, सही हो।
त्यस्तै हो त्यस्तै हो। लाइफ नै जापानको हो कि अरू कन्ट्रीको भन्दा पनि। ल त्यो चाहिँ हो, अरूको लागि भन्दा पनि ऋण लोन आफ्नो ठाउँतिर छ, तिमीले आफ्नै लागि यहाँ गर्नुपर्छ, आफ्नै भुँडीको लागि, जस्ट पापी पेटका सवालै त्यो टाइपको।
पापी पेटका सवाले भैया हो क्या।
बात तो सही है।
अनि त्यहाँबाट अब हुन्छ नि त जापान आउने चाहिँ अब नयाँ आउनु खोज्ने पनि धेरै छन् होइन। अहिले जापानमा मान्छे आएको देखेर सक भइरहेको छ कि म पनि, यत्रो मान्छे होइन, अचम्म लागिरहेको कि कहाँ कसरी आउँदैछन्, किन आउँदैछन् जस्तो टाइप।
लट्स अफ यार।
अनि हुन त हामी पनि त्यही त्यहीमा आयो होइन, त्यही त्यही अब हावाहुरी टाइपमा आयो।
हो
अब मान्छे आएको देखेर आफूलाई पनि अचम्म लागिरहेको छ कि यति छ यति छ कि मान्छे होइन। लाइक क्योतोमै पनि कि अहिले कति धेरै छ कि मान्छे, अचम्म लाग्छ कि मलाई पनि होइन।
हो नि। अनि के तिमीलाई लाग्दैन?
अब
बैगन।
अब मलाई चाहिँ यस्तो हो, म चाहिँ जतिजना आउने भन्छु क्या म चाहिँ।
हो, अब अहिले जापानमा एकदम सुसाइडको केसहरू बढ्दो देखिरहेको छौँ एकदम होइन।
ल एकदमै एक वर्षमा 5 जना 6 जना
मैले पनि अब अस्ति भर्खरै पनि फेरि कता कता फुकुओकाको न्युजहरू चाहिँ धेरै आइरहेको हुन्छ। फुकुओकामा चाहिँ मेन अलिकति सुसाइड केसहरू त्यस्तो आइरहेको हुन्छ होइन। क्योतोमा त छैन अहिलेसम्म, सुने पनि छैन हाम्रो यहाँ क्योतोमा चाहिँ थाहा पनि छैन।
छैन छैन।
प्लिज कसैले सुसाइड चाहिँ नगरिदिनु होला भन्न चाहन्छौँ हामी होइन। केही प्रब्लम पऱ्यो भने यहाँ दाईहरू हुनुहुन्छ, दाईहरूसँग दाई हुनुहुन्छ यहाँ होइन, दाईलाई अब सम्पर्क गर्नु होला, दाईले एकदम ठिक गरिदिनुहुन्छ होइन।
अग्रज दाइ
ठिकै छ, यो अब जोक्स पार्ट भयो होइन।
खै दाइ काम नपाएर यहाँ यो हेडफोन लाउनु परेको छ यहाँ, केही काम छैन हाम्रो यहाँ।
काम भयो भने काममा गइहाल्थ्यो नि होइन।
दिनभरि टिकटक चलाउने, दिन रातै अघि पछि त्यही कहिलेकाहीँ आशाई
गइहाल्यो।
हरेक घुटको साथी होइन।
के एड बनाउने हो क्या हो असाईको? हरेक गुड ब्रान्ड एम्बेसडर फेरि कप्पु सरकार ब्रान्ड एम्बेसडर भन्दा आउला नि फेरि।
आशाले पुरा ब्रान्ड एम्बेसडर बनाइदिएला फेरि मलाई पैसा त आउँथ्यो है।
पैसा आइहाल्छ नि किन।
टपिक्स के थियो अरे हाम्रो?
टपिक हाम्रो सुसाइडमा थियो, ठिक छ, अलिकति मिसप्लेस भयो होइन।
सुसाइडमा थियो होइन। सुसाइडमा चाहिँ अब अलिक सिरियस हुनु पऱ्यो है, सिरियस क्वेसन आउँदैछ यहाँ। सुसाइडको यस्तो हो, अब मान्छे आए यहाँ होइन, कतिपय चाहिँ अब कति कति धेरै मान्छेको भनाइ चाहिँ के छ भने तिम्रो +2 मात्रै सकेर आए, +2ले गर्दा चाहिँ जस्तै उमेर पुगेको छैन, परिपक्वता छैन, म्याचुरिटी पनि छैन, त्यो कुराले चाहिँ यहाँ दुःख भयो, काम पाइएन, त्यो कुराले मरेको हो भन्ने धेरैको स्ट्याटसदेखि लिएर धेरैको पोस्टहरूमा देखेँ मैले। अब कि जापान आउनुलाई अनि के मास्टर डिग्री अब नामको अगाडि के डा लेखेर आउने त यहाँ हो कि होइन ल भन्नु होइन।
बैगन।
जस्तै अब डा भन्ने भइन्जेलसम्म नेपालमै गर्ने रे, अनि त्यसपछि बल्ल जापान आऊ भने जस्तो भनाइ भयो क्या त्यो चाहिँ। तर त्यो होइन नि, +2 सकेसम्म म त 8 क्लासबाट आऊ भन्छु म त यहाँ, मा कसम हो। हामीलाई केही कुरा पनि थाहा छैन यार नेपालमा, एउटा जेब्रा क्रसिङ कसरी क्रस गर्ने त्यो पनि थाहा छैन, छैन छैन हो, सबै सिकाउँछ जापानले यहाँ।
थाहा छैन, लाइट पनि छैन होइन। हामी सुसाइडको केसमा छौँ है, जाउँ न बिस्तारै।
सुसाइडको केसमा छौँ। अब त्यही हो, मान्छे भन्न थाल्यो नि +2 सकेर आएको कारणले पनि हो, अनि यो काम नपाउनुको कारण त्यो होइन, त्यो केही पनि होइन, त्यो मेन कारण नै नेपाल सरकार मेन सबभन्दा ठुलो चाहिँ एकदम
ए भनेपछि जापानको सुसाइड केस चाहिँ नेपाल सरकार।
होइन, यो मान्छेले गराए होइन नि, यो सरकारले गराएको।
ए त्यो चाहिँ कसरी, त्यो पनि अलिकति छैन त्यो त
एजुकेसन राम्रो छैन नेपालमा, त्यही हो, +2 सक्ने बित्तिकै बाहिर जाने खालको एजुकेसन हो क्या हाम्रो भने।
होइन। फेरि नेपालमै गर्ने मान्छेले पनि त गरिरहेको छु, फेरि नेपाल किन विदेश भन्छन्, फेरि के हो त्यो?
छन् छन्, तर त्यो कतिजना छन् थाहा छ?
कतिजना
त्यो 2 जना मात्रै छन्, 98 जना चाहिँ सबै यहीँ छ, थाहा छ? त्यो हो कारण, मेन सुसाइड हुनुको कारण। अर्को भनेको अब त्यही हो, यहाँ आइसके पछाडि जस्तै एउटा नेपालीले अर्को नेपालीलाई हेल्प नगर्नु होइन, उसले काम पाएको छैन, मेन रिजन त्यो हो क्या।
त्यो चाहिँ मलाई पनि त्यो चाहिँ मेन रिजन, सबभन्दा one of the main reason चाहिँ जापानमा चाहिँ त्यही नै हो।
जस्तै त्यो सबसे बेस्ट एकदम मान्छे चाहिँ एकदम यो सुसाइडको केस बढ्नु। जस्तै अर्को कुरा भनेको चाहिँ अब आउने बित्तिकै अब अगाडि आएकोहरूले अलिकति गाइड नगरिदिँदाखेरि, अनि अब गर्न त पर्दैन सबै कुरा, कि अब हामीले नै गर्नलाई आएको हो र भन्ने क्वेसन पनि आउन सक्छ।
त्यो पनि हो।
त्यो चाहिँ कस्तो हो भने जे होस् मानव भइसके पछाडि, मान्छे भइसके पछाडि हामी 2-4 महिना अगाडि आएकोलाई चाहिँ धेरै कुरा थाहा हुन्छ नि त यहाँको। अनि त्यो सिकाइदियो भने चाहिँ केही मात्रामा तनाव कम हुन्थ्यो कि, एक्लो फिल हुन्थेन कि। अनि उनीहरूलाई चाहिँ अब ओहो यस्तो यस्तो रहेछ, अरू मान्छेले पनि गरे म पनि गरौँ कि भन्ने खालको चाहिँ आउन सक्छ।
सही हो, सही हो।
त्यही होला।
अब यस्तो हो कि जापान आउन खोज्ने मान्छेहरू हुन्छ नि, जो चाहिँ अहिले अब फ्रेस जापान आउनु थालेछ। अब आउने मान्छे त आइहाल्यो, दुःख पाउने पाइहाल्यो, सिक्नु सिकिहाल्यो, गर्नु गरिहाल्यो होइन। अब जो अब चाहिँ नयाँ जापान आउन खोजिरहेकाहरू छ नि, जो अब भाइ बहिनी दिदी दाईहरू चाहिँ म अब वर्किङतिर जान्न, म डिपेन्डेन्टतिर पनि जान्न, स्टुडेन्टको लागि चाहिँ के सल्लाह दिन चाहन्छौ त?
स्टुडेन्ट अब आउनेलाई
लाइक अब नयाँ के लाइक
अरू कन्ट्री छैन भन्नु चाहन्छु। त्यति जापान हो र 16-17 लाखमा त दामी कन्ट्री हुन्छ यार। हो भने जापान मात्रै त कन्ट्री छैन होला यार यो वर्ल्डमा यार। अति भयो यार जापान अब यार। आउनु मन छ भन्ने आऊ होइन, तर अति भएको छ। अब यो कन्सल्टेन्सी सबसे हरामी चाहिँ कन्सल्टेन्सी छ हेर। यो कन्सल्टेन्सीको गफमा चाहिँ एउटा पनि गफ नपत्याउनु। हुन त हामी कन्सल्टेन्सीले पठाएको हो त, फुत्त जाने भए त एक्लै तेरो बाउले पठाउँथ्यो त जा भन्ने क्वेसन पनि आएको छ होइन। हामी त नेपालको निहुङ्गो गएको पनि भन्छ नि कसै कसैले त। हो हुन त हिरागाना सिकाउँछ, त्यति सिकाएर पठाउँदा चाहिँ यहाँ बवाल हुने हो कि फेरि केही थाहा छैन मैले हिरागाना जस्ट।
त्यो बाहेक केही सिकाउँदैन।
अह
अनि फेरि नेपालमा त फेरि N3 pass गरेर आउने मान्छे पनि छन् फेरि नेपालबाटै।
त्यो छन्, तर तिनीहरू यो स्टुडेन्टमा आउँदैन नि।
ए अरू अरू भिजामा।
तिनीहरू आउने भनेको यो तोकुते गिन्यो, अनि तिम्रो यो के भन्छ फुड सर्भिसहरूमा SSW अन्तर्गत पर्छ यिनीहरू, यो भिजाहरूमा आउने हो क्या।
ए त अलिक धेरै पढाइहरू
धेरै कति यान्डु नेपालमा हुँदैन।
N2 त छैन होला मेबी।
त्यही यहीँ 10-12 वर्ष त्यो धेरै काम गरेर लोत कहाँ भनेर भिजा जुम्मी भिजा पाएकाहरू हो त्यहाँ गएर पढाउने। सब बुझियो नि त अहिले त।
नेपालको सेन्से,
सबै सेन्सेहरू सबै सबै त्यही होइन।
नेपालको सेन्से चाहिँ भनेपछि यहाँ जुम्बी पाकाहरू सेन्से।
हाम्रो त ड्याडी ऊ हुनुहुन्छ भन्दाखेरि कोही कोही छोराछोरी आएर मलाई कराउला, त्यस्तो केही पनि होइन साथीहरू, सबै यहाँ। अनि कोही कोही यङ हुन्छ नि, म त खतरा हो जापानमा यति वर्ष बस्यो भन्नेहरू क्या, त्यो हातमा एप्पल वाच, यहाँ आइफोन देखाइराख्ने, यहाँ आइफोन देखाइराख्ने, त्यस पछाडि त्यस्तै किसिमको त्यो हेयर स्टाइल, अनि यो दारी जुङ्गा चिटिक्क, बेन्तोमा काम गर्ने जस्तो क्या। नेपालमा छैन बेन्तो त, तर बेन्तोमा काम गर्ने जस्तो देखिरहेको हुन्छ। तिनीहरू चाहिँ त्यो यहाँ बसेर त्यही रक्सी धेरै खाएको, पछि गएर सुध्रेकोहरू, रक्सी धेरै खाने, काम गएको नजाने, अनि त्यो भिजा नथपिएर नेपाल गएको पढाउने कतिलाई N4 N5लाई। त्यहाँ त खत्रै सेन्से हो नि त।
सेन्से त्यो चाहिँ नेपालको सेन्से, भाषा कडा भ्याट्याट्याटे हल्का जापानिज हान्दाखेरि त मा नेपालको स्टुडेन्टहरू त ए परेर यसरी आमामा दाइ त के हो
खत्रै खतरा भएछ नि त। त्यो त हो कि क्या। त्यो दुईजना आउँछ नि हेर्नेवाला, त्यो त्यस्तो रियाक्सन आउँछ नि।
बैगन।
यस्तो पारेर होइन, ठक्क दुई चार शब्द नेपाल गएर बोल्दैछ त मा नेपालको स्टुडेन्टहरू त हाम्रो सेन्से पो सेन्से होइन।
लास्ट गर्नु पऱ्यो।
होइन जापानको अब हल्का कामतिर जाउँ न, कामकोतिर चाहिँ यसो कुरा गरौँ जस्तो लाग्यो।
काम जापानको काम त यार मलाई के लाग्दैन यार आजभोलि, जस्तो पनि हानिन्छ जस्तो लाग्छ।
हो हो
सुरु सुरुमा हो म काम पाउँदिनँ कि, हुन पनि पाइँदैन पाउँदैन, गाह्रै हो। सुरुमा काम पाउँदा त एकदमै वाउ भन्ने टाइपको हुन्छ नि त।
है। कति जापान आएर चाहिँ कति टाइम काम गरिएन?
मैले 17 दिन,
नगरेको 17 दिनमै पायो?
17 दिनमै
बा लास्ट लकी यार, धेरै लकी हो नि
17 दिनमै ह्यान्ड गाज पाएको, बेड मेकिङ गरेर।
बेड मेकिङ। अब यस्तो छ है, अब नेपालमा भएका मान्छेहरूलाई पनि अब एकदम उत्सुकता छ के जापान गइन्छ, हामीले त के काम गर्छौँ होला त्यहाँ गएर, के काम गरिएला भन्ने त्यो छ नि त।
जापानमा चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तै हामी आउँदाखेरि चाहिँ खत्रै काम गरिन्छ कि के हो, कुर्सीमा बसिरहने, धेरै अप्ठ्यारो काम पऱ्यो भने त्यो टेबल सेबल पुछ्ने, अनि अब त्यो तरकारीहरू प्याकिङ गर्ने, के लाउने, त्यो मेन्टालिटी हुन्छ। तर यहाँ भित्र छिर्दाखेरि चाहिँ छुट्टै हुन्छ यहाँको रुल रेगुलेसन, यहाँको मान्छेको अब बिहेभियरहरू कसरी आफूसँग गरिरहेको छ, बोल्ने तरिकाहरू धेरै डिफ्रेन्ट हुन्छ नि। नेपालमा त सोचे जस्तो त हुँदैन। यहाँ चाहिँ हामी बेड मेकिङ भन्ने थाहा छ, अरू कन्ट्रीको अरूहरू चाहिँ हाउस किपिङ भन्छ। उनीहरूलाई चाहिँ के हुन्छ भने हाउस किपिङ भन्ने बित्तिकै त्यो तन्ना चेन्ज गर्नेदेखि लिएर सौजी, अब सौजी के भन्ने भुइँ सफा गर्नेदेखि लिएर अनि त्यो फोहोर उठाउनेदेखि लिएर त्यसलाई चाहिँ हाउस किपिङ भन्छ। यहाँ चाहिँ बेड मेकिङ भने चाहिँ आफ्नो आफ्नो काम भन्छ नि यहाँ चाहिँ। जस्तै तिमीले आफ्नो के गर्ने हो त्यति गर्नु पऱ्यो, मैले के गर्ने हो त्यति गर्नु पऱ्यो, रातभरि त्यहीँ चाहिँ बसिरहनु पर्दैन क्या जापानमा।
बाहिर अब गएको मान्छेहरूको त्यो सोच चाहिँ त्यस्तो छ, अरू कन्ट्री गएकोहरू हाउस किपिङ भन्ने बित्तिकै।
अनि अब बेड मेकिङलाई नै जो नेपालीहरूले काम गरिरहेछ नि, ठ्याक्कै गर्ने चाहिँ के हो त्यहाँनिर, त्यो चाहिँ भनिदिउँ न।
त्यही हो, अब bed making, exactly bed making भनेको चाहिँ सफा गर्ने भनौँ न।
अनि त्यो भित्रमा के के काम गरिन्छ?
सफा गर्ने भनेपछि सबै पऱ्यो। अब तिम्रो त्यो तन्ना सिट चेन्ज गर्नेदेखि लिएर, अब त्यसमा त्यो फोहोरहरू टिपेर फाल्नेदेखि लिएर, भुइँमा अब त्यो वा के अरे भ्याकुम क्लिनर लगाउनेदेखि लिएर, तिम्रो अब बाथटबहरू होइन, टोइलेटहरू सबै सफा गर्ने, नयाँ टावेल चेन्ज गर्ने, त्यस पछाडि अब त्यो सबै आफूले त्यो सबै जम्मा गरेको गोमीहरू फोहोरहरू अनि टिपेर गोमी त्यो फोहोर फाल्ने ठाउँसम्म लगेर राख्ने, त्यो कामहरू पर्छ क्या। धेरै हुन्छ। अब मैले के छुट्याएँ होला, कति छ कति छ, सबै गर्न हाल्नुपर्छ।
जो सबै गर्नु पर्यो। फेरि अनि जापान आएर कतिवटा काम गर्यो?
जापान आएर
लगभग कतिवटा?
13वटा जति मैले यो 2.5 वर्षको अन्तरालमा नयाँ नयाँ मलाई सबै कामको एक्सपिरियन्स छ।
13वटा काम गर्यो। नयाँ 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 हो
म जापानमा सबै काममा छिरेको छु।
हो, लाइक के के हल्का सरसर भन्दा?
लाइक तिम्रो अनि त्यो धेरैलाई त थाहा नै छ जापानमा नआएको कोही छैन, एक घर दुई जापान छ अहिले। त्यो एक घरबाट
होइन होइन, अब नेपालबाट आउनेहरूलाई त अब यसो हुन्छ नि त, आउँदैन हो, थाहा पाइसक्यो अब।
आउँदैनन् क्या अब जापान, अब आउँदैन, अति भइसक्यो त, नआयो यार, अब काम छैन फेरि यो।
भयो यार, मलाई पुग्यो होइन।
हामीले मलाई भन्दा पनि यहाँकै मान्छेले पुगिसक्यो क्या, लट्स अफ भयो क्या, enough, too much, this is too much, please हाबिबी भन्दै त्यो नआयो यार। कति ठाउँबाट निकाल्ने म, कति ठाउँमा झगडा गरियो, रिजन पनि छन्।
यो काम गर्यो। अनि निकाल्ने रिजन पनि
त्यही हो, अब काम 10 बजीबाट छ, 10 बजी रुममै हुन्थेँ म, जानु पऱ्यो, ट्रेन चढ्नु पऱ्यो, मुजी मान्छे छ रुममै, भात पनि त खानु पऱ्यो, बासी भात फ्रेस त हुँदैन यहाँ, फ्रेस भात छ त्यो कोही कोहीले कहिलेकाहीँ छुट्टी हुँदा शनिबार आइतबार मात्रै पकाउने हो एक्चुअली, मोचिरोन, नत्र त्यही हो।
नत्र
त्यो कसरी हुन्छ, राइस कुकरको हुन्छ कि त्यसलाई फ्रिजमा राखेर त्यो राखेको दाल, त्यही दालको कुकर हुन्छ नि, सिधै फ्रिजमा राख्ने हो म चाहिँ है।
डल्लो पारेर।
फेरि भाँडो साँडोमा हाल्दा टाइम हुँदैन हो।
अनि म पनि त्यही हो, म पनि त्यही हो, म सिधै हाल्छु।
वाउ,
किन हाल्ने त्यो कचौर सचौरमा हाल, फेरि तताउनु हाल, झ्याउ लाग्छ, म त्यो भाँडै हालिदिन्छु।
ओ ला झ्याउ यार, त्यो भाँडै हाल्छु म त्यसको लागि। फ्रिज चाहिँ राम्रो किन्नु है। अनि त्यही हो, कति ठाउँबाट कुबी कुबी भनौँ न, अब निकालिदिएको चाहिँदैन त म चाहिँ भाग 50 15 जना ल्याउँछु, हुनु पनि हो, आफूले 15 जना ल्याइदिन्छ एक मिनटमा, 15 जना ल्याइदिन्छ नि आजभोलि त।
निकालेको नेपालीमा।
सबसे
होइन, कहाँबाट निकाले चाहिँ कसरी, कहाँबाट निकाले त्यो चाहिँ?
म धेरै ठाउँबाट निकालिरहेको छु, म लगभग लगभग 2-3टा कामबाट निकालिरहेको छु। कुनै कुनै काम त आफूले छोडेको मन नपरेर, टाइम नपुगेर, अथवा अब यो जिखान नदिएर, त्यस्तो कुरा,
जिखान भने आफूलाई घन्टा नपुगेर आएर।
आवर्स नदिएर, पुग्ने टाइम चाहिँ नदिएर छोडिदिएँ। त्यस्तो काम त अझै पनि लाग्छ, कहिलेकाहीँ कामै नभेट्यो भने पनि कामले चाहिँ मर्दिनँ जस्तो लाग्दैन कि मलाई, जति मान्छे भयो सक्छु।
अहिले चाहिँ होइन, अहिले चाहिँ 2.5 वर्षमा त्यति विधि उपलब्धि।
एउटा काम चाहिँ जसरी पनि मजाले 10-12 घन्टा दिने काम चाहिँ गर्छु आफ्नो
अहिले अब यही कुरामा चाहिँ हाल अहिले गरिरहनु भएको काम चाहिँ अब 2.5 वर्षको मेहनत पछि त केही न केही त तपाईँ गरेर त अब रिजल्ट गरेर त यस्तो हो नि त, सुरुमा त मान्छे तल हुन्छ, बिस्तारै बिस्तारै बढ्दै जाने हो नि त जो पनि होइन।
ग्लो रिजल्ट त आयो होला। हो
लाइक सुरुमा अब जे गर्यो त्यही गरे पनि त त्यही ठाउँमा पोस्ट पनि केही न केही त बढेको देखिरहेको छु मैले पनि जापानमा होइन। अब अहिले चाहिँ यो समयसम्म आइपुगेर चाहिँ तपाईँको अहिले काम चाहिँ के के छ, अहिले गरिरहेको काम के के छ, कति कति घन्टा के के काम छ, अनि लगभग सर भन्दा एक्ज्याक्टली भन्नु परेन, मिल्छ भने पैसा पनि भनिदिउँ, मिल्दैन भने नभन्दा नि हो।
सर भन्दा एउटा अब त्यही पैसा त भन्नु हुँदैन, यो जो पैसा भन्छ नि सबसे हरामी मान्छेहरू, त्यो पैसाको अनुहार नदेखेको त भन्न मिलेन, देखेर त्यो भनेको होला। त्यो तिनीहरू मान्छे चाहिँ त्यो पैसाहरू भयो यस्तो कुराहरू चाहिँ कहिले पनि भन्नुहुन्न जस्तो लाग्छ। पछाडि आउने मान्छेले जस्तै वाउ यति पैसा पाउँदो रहेछ भन्ने एक्सपेक्टेसन राखेर आउँछ नि त, त्यो नपाइदिँदाखेरि मेहनत त छुट्टै ठाउँमा छ, तर उनीहरूको एक्सपेक्टेसनमा त भोलि त्यो ढप्पा लाग्छ नि त माथिबाट, ह्याङको क्या झ्याम्म छैन ल भयो सक्यो, तैँले तेरो औकात त्यति हो ल, तैँले पाउने 7 मान हो, सकेन बिचरा उसको के हराउँछ त्यो माथिबाट एकदम हुन्छ नि स्मुथ भएर एकदम फुर्तिलो भएको अनुहार पछि त यस्तो हुन्छ नि त।
ए तर त्यो भित्रको मेहनत त फेरि त्यो मुजीले यति पैसा भन्थ्यो, जापान जान्छु यति पैसा कमाउँछु होइन, यति आउँछ मेरो महिनाको भनेर नेपालमा त अब हातैमा गनेर आएको मान्छे त होइन।
अब
तपाईँको अहिले अब हालको तिम्रो हालको काम गर्दा त्यो चाहिँ के काम, त्यो चाहिँ के काम,
हालको एउटा त्यो हातमा दिन्छ पैसा, हातमा दिन त चाहियो, त्यो चाहिँ त्यही हो होटेलमा, अहिले होटेलमा एउटा काम,
होटेलमा के काम भन्नाले काम पनि भनिदिउँ न थोरै, केही फरक पर्दैन।
होटेलमा होटेलमा अब काम फ्रन्टमा हो अहिले म, फ्रन्ट डेस्कमा
डिटेलली फ्रन्ट डेस्कमा भनेको नेपालीमा रिसेप्सनमा।
रिसेप्सनमा काम गर्ने हो।
रिसेप्सन भनेपछि कोट प्यान्ट सर्ट प्यान्ट पनि लाइन्छ।
त्यहाँ काम नहुँदा अरू काम पनि गर्नुपर्छ त्यहाँ। लाउने हो म त, टिकटक पनि हानिदिन्छु, टिकटक पनि हानिदिन्छु म त।
आहा ल आम्मै हो।
आँखा भन्छ तेरा बाउ आँखा,
आँखा हो, आँखा कसरी भन्छ त नि?
आँखा I can't भन्छ नि त्यो, I can't भन्ने आँखा हो।
आँखा आँखा त्यो अब जापानिजमा चाहिँ आँखा होइन, दामे दामे भनेको नि त होइन।
मुखको रियाक्सनै बिगारेर हेर्छ नि, हेर है यो भिडियो इम्पोर्टेन्ट छ हो म्यान, हेर्नुपर्छ, सेयर गर सबलाई।
त्यो चाहिँ हेर मा हानिदिन्छु है क्या, मा हेरेन भने होइन।
हानिदिन्छु ल्याम ल्याम चलिदिन्छ जापान। अन्त फेरि अर्को काम चाहिँ नाकाउ भन्ने रेस्टुरेन्ट छ, नाकाउमा गर्छु मैले। त्यहाँको चाहिँ हेडै हो म अहिले,
ए नाकाउमा चाहिँ
हेडै हो म त्यहाँको। नेपाली आयो भने पनि सिकाउँछु, बिगाऱ्यो भने पनि म गर्छु, गाली खायो भने मै खान्छु, कहिलेकाहीँ तेन्चोहरूलाई पनि गाली गरिदिन्छु म, थर्काइदिन्छु। तेरो पसल यति फोहोर छ साले, मलाई कराएर हुन्छ, म हेर त्यहाँ, त्यो मेरो काम हो कि तेरो काम हो?
दिने टेन्सनलाई नि
म दिन्छु। एकचोटि त 38 हो कि 40 मिनट झगडा गरिदिएको फोनमै, तिम्रो पोडकास्टभन्दा लामो झगडा भएको मेरो।
फोनमै
यो कुरा कसैलाई थाहा छैन फेरि।
हो। अनि कस्तो नाकाउ भने चाहिँ रेस्टुरेन्ट
नाका भनेको फास्ट फुड हो, यसमा चाहिँ धेरै पसलहरू हुन्छ, जस वान अफ the best खानाहरू पाउँछ। यो खैरेहरू पनि लद आउँछ खाना। म चाहिँ केही पनि खाँदैन, मलाई किनभने जापानिज खाना मन पर्दैन, इचिबान मलाई मन नपर्ने भनेको जापानको खाना। फेरि यो मुजीलाई मन पर्दैन तैँले भनेर हुन्छ, हामी त हानिरहन्छौँ भन्ने भन्न, तिमीहरूले हान्ने भनेको त्यो रामेन हो, जस्ट रामेन।
केही मन पर्दैन त्यो बाहेक गरेर हान्दैन,
काममा रामेन, बेन्तोमा रामेन, कपमा अझै यो कोही कोही त्यो सुपामा पाउने।
त्यो पनि कपवाला हो क्या।
तर रामेन खानु हुँदैन भन्ने चाहिँ होइन, बेस्ट हो। भोक लागेको बेला चाहिँ अब भोक मिठो कि भोजन मिठो भन्छ नि, त्यही हो, खानुपर्छ।
के अब जापान बस्दै गएपछि के जापानमा लाइफ छ जस्तो लाग्छ?
लाइफ त छ एउटा हामी म अब मै त्यही अब नेपालमा भएको भए 100 रुपियाँ हाल्दैन त, 50 रुपियाँ हाल्दैन त, मलाई पठाइदिएन त नेपाल, चिया खान जान्छु, समोसा खान जान्छु भन्ने अवस्था हुन्थ्यो मेरो अहिले। म मात्रै होइन, थुप्रैको हुन्थ्यो यहाँ। अहिले यो पेडीबाट ल्याएको आइफोनले ठुलो भएको हो सबैको। हो कसम घाटा।
पेडीबाट आइफोनले ठुलो कुरो गर्यो होइन?
ठुलो कुरो त्यो नेपालमा मान्छेलाई त्यो चम्काउने मेन कारण त पेडीको पनि छ क्या, हात ठुलो सबसे मान्छे मार्नुमा हो, सबसे ठुलो हात त पेडीकै छ।
ठुलो हो।
किन 15-16 दिदिने है, त्यो 3-4 वर्षसम्म तिर नतिर नेपाल जाऊ, छोप्न त छोप्ला, जापान सरकार हो छोपिहाल्छ अभियसली, तिमीहरू त्यो आइफोन लगे म तिर्दिनँ भन्न पाउँदैन, तर 3-4 वर्षसम्म ल चला। त्यो त त्यो कुनै जमानामा एउटा विनोद चौधरीले भनेको थियो क्या, नेपालमा मारुति सुजुकी हो कि के गाडी ल्याउँदाखेरि इन्डियाको मारुति सुजुकी कम्पनीले चाहिँ यो कम्पनी चाहिँ त नेपालमा चलाएर देखा, तैँले चाहिँ अहिले मलाई पैसा दिनु पर्दैन, यसलाई चाहिँ पब्लिस गरा अथवा यसलाई चाहिँ एडभर्टाइजमेन्ट गराइदियो भनेको थियो अरे।
इन्ट्रेस्ट पनि लाग्दैन होइन, जेरो इन्ट्रेस्ट।
अनि विनोद चौधरीले ल्यायो, ल्याइसके पछाडि सबलाई 6 महिनापछि मात्रै लोन तिर्ने खालको बनायो अरे। त्यो पहिलाको कुरा हो या हो होइन थाहा भएन, मैले कति सुनेको थिएँ। त्यस पछाडि 6 महिनामा लोन तिर्ने, 6-6 महिनामा लोन तिर्ने भएपछि त अलिकति पैसा अलिकति भएको मान्छेले त चढ्न खोज्यो नि त। अनि चढ्न खोजिसकेपछि त बानी बसालिदियो अरे क्या त्यो मान्छेले, अब धेरै मान्छेले चढ्न खोज्यो अरे।
सही हो, सही हो, सही हो।
हो त्यस्तै हो पेडी पनि अहिले। जस्तो भने तिम्रो 3-4 वर्षसम्म ल आइफोन 16 चला, महिनामा तिर, वर्ष दिनमा तिर, अथवा नतिर 3-4 वर्षमा, तर योसँग आइफोन छ भन्ने किसिमको औकात त बनाइदियो नि त पेडीले।
आइफोन बोक्ने औकात बनाइदियो होइन नेपालीको।
नेपालीको सबैको, नेपाली नै नभनौँ जे होस्। अनि त्यो आइफोनले गर्दा अब ओहो आइफोन 16 पाउनुकै लागि पनि धेरै मान्छे जापान आएका छन्, मैले देखाएको छु। आइफोन मात्रै चलाउनलाई भए पनि
जापान आयो कि आइफोन भ्याट्टै my number card बनायो
आएको 2 घन्टामा एयरपोर्टमा पुग्ने बित्तिकै अगाडि
पाएसम्म त्यही बेलामा।
पायो भने त भित्रै चलाउने त्यो बिचरा। नेपालबाटै त्यो के भन्छ त्यो यार, यो ऐनाको अगाडि अनुहार सेल्फी होइन, यो के भन्छ मलाई आउँदैन आउँदैन, मैले त्यो गर्दा नि गर्दिनँ, गर्नु पनि छैन।
सेल्फी ऐनाको अगाडि यस्तो मोबाइल राखेर देखाउने भनेपछि तिम्रो नि आइफोन चाहिँ छ।
आइफोन छ हाम्रो, त्यो आइफोन नहुने भन्ने त होइन, यो फोन त चाहियो नि एउटा आफूलाई, तर त्यो देखाउनलाई चाहिँ होइन है एकदम।
एउटा चाहिँ अरू जस्तो ऐना अगाडि बसेर सेल्फी हान्न चाहिँ होइन, अहिलेसम्म हाने होइन भनेपछि ऐना अगाडि बसेर आजसम्म कपिलले सेल्फी हानेको छैन।
अहिलेसम्म छैन छैन छैन, हान्नु पनि छैन। छ, राम्रै फोन छ, राम्रै फोन छ, कभर पनि महँगै छ होइन, महँगै कभर छ, खस्यो भने पनि फुट्दैन फुट्दैन।
महँगै।
तर यो मान्छेको अस्ति अर्को कुरा सुनेको थिएँ मैले, म सुनिरहन्छु यस्तो कुराहरू, मान्छेको अनुहारभन्दा महँगो फोन बनाएका छन् मान्छेले भनेको थियो क्या। कस्तो भने त्यहाँ चाहिँ खास मान्छे त्यो अनुहार मन पराउने होइन नि त, तिनीहरू त मसँग आइफोन छ भनेर आइफोन फोकस गर्ने हो नि त। भनेपछि त त्यो मान्छेको त्यो ज्यानभन्दा महँगो त आइफोन बनायो नि त यिनीहरूले, कसले, युजरहरू आफैले।
त्यो त्यही हो।
त्यो धेरै चले अहिले हाम्रो समाजमा, यही नेपाली कम्युनिटीमा धेरैको देखा होला तिमीले पनि।
देखाएको किन मलाई अब त्यस्तै तिमीले जस्तो भन्यो त्यस्तै लाग्छ मलाई।
तिमीलाई कस्तो लाग्छ त्यो? हो, तर धेरैले भन्दा चाहिँ फेरि तमुजी पनि देखा नि त तेरो छैन भन्ने कुरा पनि आउला, भनिहाल्छन्, मलाई त थाहा छ भन्छन् अब।
अहिले भन्ला नि यार। नेपाली जापानमा भएको नेपाली कम्युनिटी छ नि, लाइक नेपाली नेपालीको समाज होइन, त्यो चाहिँ कस्तो लाग्छ?
समाज मान्छेभन्दा धेरै समाज भइसक्यो अहिले यार।
समाज एउटा हुन्छ नि धेरै होइन,
काम केही पनि छैन, केही काम छैन, एउटा कुनै पनि समाजको काम छैन।
केही गर्दैन,
कुनै कुनै समाज अब अहिले इस्टाब्लिस हुँदैछ, नयाँ नयाँ गर्ला, गर्नु पनि पर्छ, तर काम गर्ने खालको समाज योभन्दा अगाडि न कहिले बने,
हेल्प गरेन,
हेल्प छैन। कस्तो अब भने अब त्यही खानालाई रमाइलो गर्नलाई मात्रै छन् कि धेरै जसो।
उयो घुम्न फिर्न
अब घुम्न फिर्न, अब खाना त्यसरी विकेन्ड अब त्यो भन्नाले रुममै खाना पकाऊ खाऊ, अहिलेसम्म बाहिर खाना पाएको छैन, पिकनिक गऱ्यो भने वाइल्ड गरिदिने, अनि हाम्रो समाजले यति मान्छे बटुल्यौँ त्यो गऱ्यौँ, that's it.
विकेन्ड बनाउनु जाने
कसैले अब दाइहरू कुनै कुनैले ब्लड डोनेसन गरिरहेको हुन्छन्।
उनीहरूले अब के
अब जस्तै उता हाम्रो एउटा पश्चिमको समाज छ नागोयामा, ठुलो छ, त्यहाँ मान्छेहरू पनि छन्। अब पर्सि लगभग लगभग 60-70 जनाको ब्लड डोनेसन प्रोग्राम छ यो आउने 12 महिनाको 22 तारिकमा, खत्रै।
कहिले जुनी जतिको
त्यहाँबाट चाहिँ एउटा सर्टिफिकेट दिँदो रहेछ, त्यसमा चाहिँ यो सबै निहुङ्गोमा लेखेको, अनि तिम्रो भोलि जापान बसुन्जेलसम्म चाहिँ धेरै कुरामा हेल्प गर्दो रहेछ क्या त्यो सर्टिफिकेटले। वर्किङदेखि लिएर तिमी भोलि पुलिस केस पऱ्यो, तिमीलाई जस्तै भिजाको यो हानासी गर्नु परेमा सर्टिफिकेट छ, मैले यो काम पनि गरेँ हुँ भन्ने टाइपको क्या त्यो कुरामा चाहिँ।
ए ब्लड दिँदा मात्र त्यस्तो हुने
ब्लड भन्ने त ठुलो कुरा होइन जापानमा, लास्ट ठुलो कुरा हो भने तिम्रो नेपालमा त बाले मान्छे हानेर उल्टो रगत लिएर लगायो भने थाहा हुँदैन, ठुलो कुरा हो नि।
जापानमा चाहिँ, नेपालमा त
अब जस्तै तिम्रो कहिले काममा पनि हात सात काट्यो भने त बेहोसै हुन्छ नि जापानिजहरू, भएको केही हुँदैन त, एक थोपा रगत मात्रै खसेको हुन्छ
जापानिजमा चाहिँ सर्लक्कै
गर्दै होइन, रियाक्सन त बिर्सेँ म ठ्याक्कै, अहिले आउनु चाहिँ आउँछ।
होइन, कस्तो रियाक्सन दिन्छ त जापानिजले?
त्यो सकेसम्म त 3 घन्टासम्म नबोल्ला, त्यो रातो भइसकेको हुन्छ अलरेडी, हल्लायो भने पनि छैन, सास बासै छैन, त्यो टाइपको हुन्छ, त्यस्तो हुन्छ।
सही हो, सही हो।
सुन्नु त कुकको पीडा छुट्टै छ बिचरा, हाम्रोभन्दा दयनीय छ यार।
हो, जापानमा आउने कुक मैले पनि धेरै सुनेको छु यार
लास्ट माया लाग्छ मलाई त। धेरै रेस्टुरेन्ट म पनि गइरहेको हुन्छु होइन खान, कहिलेकाहीँ त ल यो खानु बियर सियर खानु, पैसा पनि छोडिदिन्छु म।
रेस्टुरेन्टहरूमा।
धेरै त होइन, त्यो अहिले त्यो पैसा भएको मान्छे त होइन म, तर एउटा
मानवताको हिसाबले यसो अब
मानवताको हिसाबले अब कहिलेकाहीँ बाहिर बसेर पनि खाइदिन्छु म त कुक दाइहरूसँग। काम 10 बजी सकिन्छ नि त, कहिलेकाहीँ बाटोमा वाइल्ड बसिरहेको हुन्छन्, ल दाइ
तनाव लिएर होइन,
बिहान 9 बजे आयो, कहिलेकाहीँ 11-12 बजीसम्म पेलाइदिने होइन। अब पेलाइदिइसके पछाडि अब खाना त्यही त हो, त्यही कहिलेको बनाएको त्यो खारे खारे सारे त्यही नानजान हान्यो गयो। अब एउटा बुढीको अब हिसाबले बुढीको आसमा कमाइले बाँच्नु परेको छ, पैसा त्यही हो तिर्ने, आएको पैसा तिर्ने रुम भाडा, यहाँ त सबैको त्यही त हो।
कमाइले बाँच्नु पर्ने होइन,
एकदमै गाह्रो छ कुकहरूलाई चाहिँ। छन त आफ्नो समस्या छ यार, तर जापानमा सबलाई है आफ्नो कसैलाई सुख छैन हो जापानमा, हामीले भन्नु मात्रै हो यो हो।
सबैलाई त्यो त त्यही त हो नि।
अब जस्तै रेस्टुरेन्ट खोल्ने अब साहुहरूको छुट्टै पीडा छ,
अच्छा, त्यहाँ सबको छुट्टै पीडा फेरि।
हामीलाई त के लाग्छ 16 लाख नेपालबाट ल्यायो, यसलाई 5 मान दियो 6 मान दियो, ऊ बिचरा बिचरा आफू आफ्नो लागि केही सोच्या हुँदैन, जस्ट उही त्यही खाइस्या, त्यही रेस्टुरेन्ट त्यही होटल मात्रै। कुकहरूको थोरै भन्नुपर्दा अब काम बिहान 9 देखि 10 भने हुन्छ खास नेपाल जापान सरकारले है, अलिकति त थाहा छ हामीलाई पनि रुल।
थोरै थोरै भन्नुपर्दा बिहान 9देखि बेलुका 10, कहाँ त्यत्रो त्यत्रो हुन्छ र कुकको?
10 त्यत्रो हुन्छ हुन्छ।
आम्मा, 9देखि 10 भनेपछि त ब्रेक 2 घन्टा भनेपछि 10 घन्टा समथिङ काम।
अनि ब्रेक 2 घन्टा, 2 घन्टा ब्रेक, 10 घन्टा नर्मल। धेरै गराउनेहरूले अब कम गराउनेहरूले 8 घन्टा गराउनुहुन्छ होला, नभए कोही 10 बजेबाट बेलुकाको 11 बजीसम्म अथवा 10 देखि 10
भन्ने हो भने त दिनको 8 घन्टा, हप्तामा 5 दिन हो नि त होइन। त्यो पछि जाँगे साङ्गे गऱ्यो भने त अब त्यो त्यसको छुट्टै पैसा भन्ने चाहिँ अब मलाई थाहा भएसम्म र मैले सुनेको चाहिँ त्यो हो है।
5 दिन हो। तर गाह्रो छ यार कुकहरूलाई पनि।
हो।
तर कुकहरू अलग्गै थाहा हुने यार, चिनिने क्या कुक जहाँ पनि, कानमा मुन्द्रा र घाँटीमा सिक्री चाहिँ सबको हुन्छ थाहा
म कुक होइन यार, ए मेरो छैन, मेरो छैन, अहिले देखा छैन।
अनि हातमा औँठी, तर अलग्गै चिनिने, दाइ कुक हो र भन्यो भने कहिलेकाहीँ त कोही मान्छे ऱ्यान्डमली हाल्ने मान्छेले पनि गालामा हान्दैन भन्ने डर हुन्छ सबै सिक्री स्वाग भन्नाले अब बिचरा पहिल्यैबाट आउँछ नि त सबैजनाहरू, पहिल्यै आउने।
के जापानमा कुकको स्वाग हो क्या हो? घाँटीमा सिक्री।
अब कुकहरू त हामीभन्दा धेरै अगाडि आउनुभएको दाइहरू हुन्छ नि त, लगभग कति भयो तपाईँहरू जापान बसेको भनेर कहिलेकाहीँ सोधियो भने नर्मल्ली पनि कोही न कोही मान्छे चाहिँ एकदम छोटो समयमा आएकोहरू 8 वर्ष 9 वर्ष भइसकेको हुन्छ क्या। त्यो भनेको त जापान त एउटा उहाँहरूको लागि आफ्नै देश जस्तो भइसक्यो भने कर्मथलो त्यो टाइप।
त्यो हो खास।
कुकको स्यालेरीहरू चाहिँ के कस्तो अब त्यो हुन त अब हामी यहाँ साउ पनि होइन ऊ पनि होइन, तर त्यो सुनेको चाहिँ के अब कुकको स्यालेरीहरू सुनेको चाहिँ के
हामी त बिचरा के होइन, हामीले अब कमै हुन्छ, धेरै नगरौँ, त्यसको कुरै नगरौँ, कमै हुन्छ, धेरै बोल्नु हुँदैन, नथाहा भएको कुरा गर्नु हुँदैन, तर पीडा चाहिँ छ। यो विषयमा पनि हेर्नुपर्छ कि नानीहरू जसो पनि हुनुहुन्छ, अग्रज विशिष्ट माथि श्रेणीमा बस्नुभएको, अग्रज दर्जामा बस्नुभएको दाजुहरू प्लिज ध्यान दिनु होला।
एकदम पीडा छ।
यो मजाक हाँसी मजाक होइन, यो रियल कुराहरू हो। यो यिनीहरू यो
घटिरहेकै
सब कुकहरूको आत्मा बोलेको हो यो मबाट,
भित्रबाट पुरै कुकको हातमा बोलिरहेको हो।
किनभने नान चाहिँ मिठो बनाउनुहुन्छ क्या तपाईँहरूले।
आइया सही हो सही हो सही हो सही हो। एकदम हाम्रो कपिलजीको चाहिँ अब अलिकति देखिरहेको पनि थिएँ, सुनिरहेको पनि थिएँ मैले होइन, यो क्योतोमा भएकै होइन बाहिरै भएको यो नेपाली सबहरूलाई के भन्न चाहनुहुन्छ?
के
हलाललाई, हलाल र नेपाली अब लाइक हलाल हामीले त अब त्यो त हाम्रो डेली रूपमा हामीले त खाइरहेको सामानहरू हो नि त, लाइक मसला ससला किन्न पऱ्यो, यताउता सब किन्न पऱ्यो
ए हलाल त्यो त मा अहिले यार सबसे खतरा हो त्यो बिजनेस त।
हो। अनि त्यो अहिले होइन सबहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हलालको साउ?
पसल पछि फरक फरक छ यहाँ त। केही भन्दिनँ दाजुहरू, कति खानु छ खाओ, 2-4 वर्ष, अर्को वर्ष हामी पनि खोल्छौँ, धेरै छैन, हामी पनि आफ्नै आफ्नो छुट्टै, हामी आफ्नै छुट्टै हाम्रो एमआरपी निकाल्छौँ।
हामी पनि खान्छौँ कि
त्यो अब यहाँ आशिका तामाङ दिदी जापान आउनुहुन्न भन्ने बित्तिकै त्यो मन लाग्दै चाहिँ नलिनु ल, होइन, मन लाग्दै छ नि।
मन लाग्दै रेट छ है।
यो केही हो त्यस्तो खाले केही समाजै छैन यहाँ, एउटा त्यस्तो खाले केही संस्था नै छैन यहाँ। यो फ्रेस माल हो भन्दै दुई चार ढोराको खुर्सानीको राखेर होइन, कोसा खुर्सानीको राखेर अनि 4 कोसा खुर्सानीलाई चाहिँ 600 लिन भएन त्यो। प्लिज ह्युज रे ह्युज ओनेगाई छ मेरो, त्यो चाहिँ नगरौँ दाजुभाइ दिदीबहिनीहरू, नगर्नु होला। यो हामी आए यिनीहरू किनिहाल्छन् खाइहाल्छ भन्ने टाइपको चाहिँ नसोचे हुन्छ। यहाँ जति पनि सबैलाई भने मैले, यो सबलाई भने, कोही आएर मलाई बाँधेर लिनुहुन्छ भने ल रेडी आएँ, मेरो काम गरिदिनु, म जान्छु। हो
नेपालमा पैसा पठाइदिनु होइन।
नेपाल होइन भने भन्नाले त्यहाँ जहाँ हो त्यहाँ जान्छु म।
सही हो सही हो,
मन लाग्दै छ नि यार। अब एउटा यहीँ अब अगाडि एउटा पसल छ, त्यसले अर्कै लिन्छ, यतापट्टि अर्कै छ उसले लिन्छ, ल ठिक छ, डेलिभरी सेलिभरी गरेर चार्ज लिनु राम्रो कुरा हो होइन, लिनु पनि पर्छ, गरिराख्नु पनि भएको छ, धेरै दाजुहरू पनि हुनुहुन्छ यहाँ गर्नुभयो।
गरे पनि छ होइन।
किनभने हामी अब एकदम बिजी हुन्छौँ नि त, कहिलेकाहीँ एक हप्तासम्म फुर्सद हुँदैन, कहिलेकाहीँ गएको काम, कहिले आफ्नो काम, कहिलेकाहीँ त नुहाउनु पऱ्यो, खाना खानु पऱ्यो, अब त्यो जान पसलै जानु पनि भ्याइँदैन, गयो भने 1-2 घन्टा खेर भइहाल्छ। अनि अब पसलबाट अब रुमसँग मगाएपछि त केही कस्ट तिर्नु पऱ्यो, त्यो लिनु ठिकै हो, लिनु पनि पर्छ त्यस्तो बेला, किनभने उहाँको पनि टाइम खर्च भएको हुन्छ, आफ्नो गाडी भाडा पेट्रोल खर्चहरू सबै लगाइरहेको हुन्छ, त्यो लिनुपर्छ।
पऱ्यो पऱ्यो।
तर यो अनावश्यक अब एउटा 50 रुपियाँको चाउचाउलाई 80 लिइदिने, 100 लिइदिने, ठिक छ, 55 60 70 नै लगाऊ, त्यो चाउचाउमा त त्यत्रो साह्रोले त केही हुँदैन होला, उहाँहरूले पनि खै त त्यही हलालको हलालै छ नि त अहिलेसम्म, खै के गरे त नि त्यत्रो लुटेर पनि यार, एउटा बेन्तो खोला न खै होइन, होइन बना यहीँ गर न यार, के यार नेपालमा घर बनाएर कसले बसिदिने अब, त्यहाँ सबै यहीँ छन्,
अनि नेपालमा घर बना होला, काठमाडौँमा जग्गा किने होला, शाखा सन्तान सबै यहीँ लिएर आएछ।
सबै यहीँ छन्। नेपालमा घर बनाएर भाडामा को बसिदिने यार, काठमाडौँमा घरहरू सबै खाली छ। त्यस्तो छ।
होइन जापानले खास गरी टाइट त गर्छ, तर जापानभित्रको यो नेपाली कम्युनिटी भयो नि त होइन, त्यसमा केही छैन।
आफ्नै स्वाग छ यार नेपालीहरूको यहाँ। जस्तो नेपाली फेस्टिभल भनेको छ, त्यहाँ नेपाली केही न कल्चर हुन्छ, न रङ हुन्छ, न रोस हुन्छ होइन। अब मोमो पकाइदिएर मात्रै नेपाली फेस्टिभल त नहुने होला। त्यहाँ खै हाम्रो पञ्चे बाजा खै, त्यहाँ हाम्रो त्यहाँ अब हुन्छ नि दाउरा सुरुवाल ढाका टोपी खै, त्यस पछाडि अब थुप्रै नेपालभरिको मान्छेहरू छ नि त, एटलिस्ट 5 मिनट भए पनि आफ्नो ठाउँको cultural program, dance, singing, song के हुन्छ त्यो गर्न देख्नु खै।
नेपालीपन देखिँदैन। तर राष्ट्रिय गान चाहिँ हुन्छ कि हुँदैन?
राष्ट्रिय गान पनि स्टार्टमा त गराउनु पर्ने हो, सुरुवातमा गराउँछन्, गराउनुहुन्छ, हामी त गएको छैन नि त, हाम्रो त्यो त हुँदैन।
गराउँछ, गराउँछ। मलाई चाहिँ गराउँछ जस्तो लाग्दैन, किनकि मैले जापानमा राष्ट्रिय गान सुनेकै छैन सिरियसली।
राष्ट्रिय गान हुन्छ अब किन नभनौँ, प्रोग्राम हुँदाखेरि हुन्छ हुन्छ,
हुन्छ होला होइन, त्यो चाहिँ अब एकदम त्यो चाहिँ जेत्ता त्यो चाहिँ गराउनु पर्ने कुरा हो है।
त्यो त किन नभन्नु, त्यो त जहिले पनि त्यो त महामूर्खले पनि थाहा पाउँछ त्यस्तो कुराहरू त।
त्यो चाहिँ त्यही त अब मैले चाहिँ देखा पनि छैन, थाहा पनि छैन, त्यही भएर जस्ट मैले भनेको होइन, तर नभए पनि गराउन चाहिँ पर्छ जस्तो लाग्छ होइन।
पर्छ पर्छ, त्यो त गराउनु पऱ्यो नि। अब यो एनपिएल सुरु भएको छ नि, त्यो एनपिएलमा सबै त्यो बाहिर ओहो कराड यति 16,000 17,000 पुग्यो भन्छन् नि, सबै सिओएको वेटिङमा हो तिनीहरू, पर्सि आउने हो यहाँ, हो कि होइन भन ल, भन यहाँ हान ल,
सही हो सही हो सही हो सही।
कसम भनेको त्यो चाहिँ कसलाई थाहा छैन। हामीले हाम्रो टिमको सपोर्टर यति यहाँ ऊ दिइरहेको हुन्छ नि, त्यो होइन नेभर हो, सबै सिओको वेटिङ कि तिनीहरूले टप टप के अरे इपिएस टप लिङ्कको इक्जाम दिएर बसिरहेको क्या सबै कोरिया जानलाई,
त्यो भनेको उता कोरिया कोरिया। सही हो सही हो।
सबै त्यहाँ अरू कोही पनि छैन। कसम त्यहाँ ओहायो गोजाइमास भन्नुपर्छ, त्यो टिओ ग्राउन्डभरि कसै कसैले होइन सबैले ओहायो नै भन्छ त्यहाँ।
सरी भन्दैन, गोमेन नासाई भन्ने हो त्यहाँ सबैले।
थाहा पाइसक्यो। अनि भनेपछि नेपाल जापान भइसक्यो अब।
नेपाल जापान त पहिले भएको 2 वर्ष अगाडि।
हो।
कहिले बानेश्वरमा यसरी कोहीसँग ठोक्यो भने त्यहाँ सरी होइन, सुइमासेन सुइमासेन भन्छ त्यहाँ।
सुने
हो त्यो दुई चार बानेश्वरमा त पहिल्यै थियो त्यो।
बानेश्वर चोकमै हो।
मलाई भने खाने कस्तो तिमीलाई हाँसो त्यो हो, साँच्ची कुरा हो त।
हो।
तर
ए भनेपछि नेपालमै अब गोमेन साई सुइमासेन हुन थालिसक्यो।
हाम्रै बाउलीमा बहायो भन्नु कहिले काहीँ फोन गऱ्यो भने ओहायो, त्यो अब टोन त अर्कै आउँछ होइन,
नेपाली टोनमा ओहायो ओहायो चाहिँ ओहायो नै आउँछ।
ओहायो नै भनिदिन्छन् कहिलेकाहीँ।
ल अब यस्तो छ, अब के गर्ने ल हेर त।
हो, एक घर दुई जापान छ अहिले।
हो, एक घर दुई जापान सरलाई जापान।
हो, एक घरबाट दुईजना जापान। किन म आएँ, अब मैले त दुःख पीडा बुझेँ नि त यहाँ कस्तो छ के छ। अनि त्यो नेपालमा बसेको भाइले चाहिँ मलाई यति पठाइदिए, यहाँ घुम्न जान्छु, मलाई यो फोन पठाइदिए, मलाई चाहियो, ल तँ मादर आइज यहाँ, ल लोन गरेर हुन्छ कि के अरे के भन्छ तिम्रो ऊ निकालेर हुन्छ कि यहाँ आइज, अब चाख जापानको मजा पेडीकै हो, तर अब काम चाहिँ आफ्नै लागि भयो नि गर, त्यो हो।
त्यो किचकिचले ल लिग आइफोन पेडीको हानियामा त माज्यानी।
तर अहिले अब पहिलाको जस्तो फ्युचर छैन जापानमा, तर कमाउनु चाहिँ पहिला आउनुभएको दाइहरू, पहिला आएको अङ्कलहरू 20-22 वर्ष जापान बसेकाहरूले चाहिँ राम्रो बनाए,
बैगन।
सरी त्यस्तो बनाए। अब चाहिँ हामी आउँछौँ, हाम्रो लाइफ सेटल गर्छौँ होला, तर टाइम लाग्छ, 15-20 वर्ष हामी पछाडि धकेलिन्छौँ अब आउने मान्छेहरू। यो कुरा चाहिँ थाहा छैन धेरै मान्छेहरूलाई।
गाह्रो पनि छ नि त फेरि होइन?
हेर न अब यहाँ जस्तै टुरिस्टहरू आउँछन् नि घुम्न, टुरिस्ट र हामी नेपालीहरू बराबरै देखिरहन्छौँ क्या, एकीतिर हेर।
एकदम छ नि होइन, स्टेसनतिर जताततै नेपाली। मैले पनि अब म खास गरी स्टेसन त जान्न, तर पनि
तिमी त अब सिधै त्यही हो, उहाँको आफ्नो प्राइभेट जेट छ,
होइन लाइक अब कहिलेकाहीँ त्यो स्टेसनको म बाटो हिँड्दा पनि कि म होटलतिर अब बाइक राखेर म हिँड्दा हुन्छु नि त, हिँड्दा पनि अलिकति हिँड्दा पनि नेपाली कतै न कतै देखिरहेको हुन्छु कि म।
देखिरहन्छ नि त। कति न सबै ठाउँ
धेरै छ है नेपाली जापानमा यार।
कतै कतै तिमी अब कोही जापानिजै घुम्न नगएको ठाउँमा जाऊ त, त्यहाँ कोही न कोही नेपाली पुगेकै हुन्छ क्या त्यहाँ।
पुगेको है, देखिरहन्छ त्यो त।
खोलातिर, कुनातिर, काप्चोतिर त्यस्तो ठाउँमा पुगिरहेको हुन्छ।
मलाई काप्चोतिर चाहिँ के गर्दो रहेछ नेपाली घर?
खै अब कौबिनमा त त्यही हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
समझ रहे हो तु सम्झा नै।
पार्कमा त छँदैछ। अय्यो सही हो सही हो सही हो। यस्तो छ भनेपछि जापानमा। अनि के अब अहिले आउने अब भाइ बहिनीहरू के ठिक छन् त जापानमा?
ठिक छन्, ठिक छन्, गरिरहेछन्, दुःख सिकिरहेछन्। के हो आफ्नो नेपालमा अब आफ्नै चाक नपुस्नेहरू अहिले यहाँ आफ्नो चाक पुछाइरहेछ जापानले होइन, पिछबाट सेकाइरहेछ। आँखा रातो हुन्छ सबैजनाको, एकदम खुसी लाग्छ। म पनि त्यही स्टेजबाट आएको, अझै पनि आँखा रातो हुन्छ, तर पहिलाको जस्तो हुँदैन, अहिले बानी परिसक्यो नि त, आँखा त्यति रातो हुँदैन अहिले।
हो। अय्यो र।
अरू तिमी त कहाँ भन्छौ, यो यहीँ चल्ने सिटी बसले कहिलेकाहीँ अब त्यो उनीहरूलाई थाहा छ नि त यो कहाँ झर्ने हो भनेर, त्यही एउटै बसमा चढ्यो भने त थाहा हुन्छ नि त। कहिलेकाहीँ सुत्यो भने अब निन्द्रैमा त कहिले माथि झर्नुपर्ने स्टेसनमा कहिलेकाहीँ तलै झरिन्छ नि त, ए आइपुग्यो भन्ने टाइपले फलो फलोमै। अनि यति जापानिज बोल्ने भइसक्यो कि जापानिजहरू पनि, भाइ तिम्रो एक यहाँ होइन माथि हो भन्ने भइसक्यो कि, त्यस्तो छ कन्डिसन।
ए
तिमी यहाँ होइन यहाँ नझर माथि हो अरे कि, अब त्यस्तो टाइपको छ यहाँ।
एकी यिनले
होइन बसको ड्राइभरले
ए बसको ड्राइभरले
भाइ तिमी यहाँ होइन नि माथि हो अरे कि, त्यस्तो टाइपको भइसक्यो।
त्यस्तो पऱ्यो क्या
कतिचोटि परिसक्यो।
हो?
नेपाली नबोल्ने जापानिज त कोही छैन होला अहिले।
नमस्ते दिइहाल्छ होइन?
नमस्ते
फेरि
भन भन्ने सोध न,
अनि त्यो त नसुने जस्तो भयो नि त मैले बोल्दा, यहाँबाट सुन्न पो सुनिरहेको त, त्यहाँ अडियन्सले हेर्दा त सुने छैन नि त जाँदा।
सुनिरहेछ यो पनि हाल है नकाट।
त्यो